करिब 5 मिनट भयो म आएको चाहिँ, भन्नाले म रातिको 8 बजे ड्युटीबाट आएको रहेछु। र आजको मेरो डिनरमा चाहिँ यो छ साथीहरू। मैले तपाईँहरूलाई भनिसकेको छु, मलाई चाहिँ डिनरमा चाहिँ यस्तै हुनुपर्छ, चाउचाउ, चाउमिन, थुक्पा, यस्तै यस्तै। मलाई चटपटे भए पनि भयो होइन, जेसुकै होस्। बेलुकीको डिनरमा त मलाई त खाना भयो भने त मलाई रिस उठ्छ नि, हो कि होइन भने त?
सही हो, सही।
सही हो, मैले ढाँटेको होइन साथीहरू। अब म चाहिँ
अझ पायो भने बिरयानी, मोमो।
अब यो म चाहिँ आज अलिकति टाढो भन्नाले पनि 2-3 किलोमिटरभित्र आज पसेको थिएँ, अनि अबेर भइसक्यो। यहाँ हेर्नुहोस् न। हुन्छ साथीहरू, म चाहिँ लिने काम गर्नु पर्यो। तरुन इस्कुस जेसुकै होस्, चिसो राम्रो होला जस्तो लाग्छ। अलिकति बिसाउला तर मिठो चाहिँ चिसो नै हुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? यो चाहिँ अलिकति तातो तातो रहेछ।
ठिक्क।
अब यो छिपेको यो खालको इस्कुस लिनुहोस्, यस्तो के लिने हुनु पर्यो क्या यो काम गर्दा के साथीहरू, मान्छे ख्याल मान्छेहरू चाहिँ प्रकार प्रकारको देख्न पाइन्छ।
मोमो।
मान्छे पैसामा कति लाचार भएको भएको, फेरि मलाई चाहिँ मनै पर्दैन, बरु ज्यादा दिउँ जस्तो हुन्छ मलाई चाहिँ। परिश्रम गर्ने मान्छेहरूको परिश्रमलाई बुझ्दैन नि मान्छेहरूले। गरेर खाने मान्छे बिचरा मनमा आओस् न, अलिकति बरु ज्यादै दिउँ होस् न, यस्तो विचारको होस् न। मान्छेहरू जति घटाए त्यति राम्रो, जति घटाए त्यति राम्रो, पैसा पैसा लाचार हुन्छ नि मान्छेहरू। त्यो स्वभावको मान्छेहरू प्रायः देखिन्छ क्या। मलाई चाहिँ मन पर्दैन साथीहरू त्यो चाहिँ। काम गर्ने मान्छेलाई ठोक्ने हो म। मान्छे 20 रुपियाँ 20 रुपियाँ गरेर 1000-1200 दिनमा कमाउँछ होइन। 20 रुपियाँ 20 रुपियाँबाट 10 रुपियाँ झार्नु हुँदैन क्या। जसले पैसामा लाचार गर्छ उसले पनि त काम गरेर खाएको हुन्छ नि त। उसलाई चाहिँ त्यसो गर्दाखेरि कस्तो हुन्छ? 100 रुपियाँको ठाउँमा उसलाई 50 रुपियाँ दिँदाखेरि कस्तो हुन्छ उसलाई? यो कुरा छ नि त। मान्छेहरू यार
ओ।
यो के भन्ने भन्ने यार। यो इस्कुस पनि के मैले यो चाहिँ हाम्रो क्लब भवनमा नयाँ दोकान खोलेको रहेछ यो सागसब्जीको। अनि मलाई चाहिँ खुसी लाग्यो क्या। मैले चाहिँ बजार जानु परेन र यहीँ किन्नु पायो भने भयो, दुई चार पैसा खाओस् न उसले, कमाइ गरी खाने हो नि त। मैले अस्ति इस्कुसको पनि देखाएको थिएँ, मैले इस्कुसको देखाएँ कि देखाइनँ, तर मैले इस्कुस लिएर आएको थिएँ क्या त्यहाँ। तर इस्कुस महँगो थियो, तर पनि त्यो महँगोलाई मैले मानिनँ। उसले चाहिँ
जाऊ।
त्यो इस्कुसको जरा चाहिँ यो इस्कुसको जरा यो 200 रुपियाँ किलो थियो, बजारमा कसरी थाहा छैन, तर जतिसुकै भए पनि यहाँ महँगो भए पनि मैले चाहिँ किनिदिएको। मैले चाहिँ गरी खाओस् न भन्ने सोच राखेर चाहिँ किनिदिएको। हामी त जस्तै कि आलु त खाइरहेको छौँ होइन, आलु खाइराख्छौँ, 40 रुपियाँ 45 रुपियाँ कति होला समथिङ होइन, 50 रुपियाँ केजी होला, सस्तो होला है। तर पनि यो खानुमा बेगल हो नि त, मजा स्वाद बेगल हो, सिजनल हो, यो हर हमेसा पाइराख्दैन, यो खानु बेगल मजा हो नि त। अनि त्यहाँ किनेर त्यहाँ दोकान राखिरहेको रहेछ, मैले चाहिँ त्यो किनेर ल्याएको। अनि त्यसको भोलिपल्ट यो पनि किनेर ल्याएँ, उसलाई सहयोग होस् भनेर है।
अहिले तेरो मोमो।
मान्छेको यो भावना हुनुपर्छ साथीहरू। म जस्तै मेरो हो, म त सफारी मेकानिक हो नि त। मलाई तपाईँहरूको सबै प्रत्येक सफारीवालाले फ्रीमा चढाउनु खोज्छ क्या, फ्रीमा। दाइ म पैसा लिँदिनँ भन्छ, म जबरजस्ती थमाइदिन्छु, किनकि उसको कर्म हो नि त त्यो त। त्यही 20-20 रुपियाँ गरेर उसले कमाउनु पर्ने हुन्छ, मैले त दिनुपर्ने हुन्छ, मैले बुझ्नुपर्ने हुन्छ नि त। फ्रीमा पायो भन्दैमा हावामा त्यो स्वभावको हुनु हुँदैन मान्छे। मदर टेरेसाले भन्छ मान्छेको जिन्दगी कसैको लागि चाहिँ बनेन भने त्यो जिन्दगी नै होइन क्या अरे क्या। यति राम्रो भनेको छ। मान्छेको जिन्दगी चाहिँ आफ्नो जिन्दगीलाई मात्र नहेरेर अरूको जिन्दगीलाई पनि हेर्नु भन्छ क्या मदर टेरेसाले। अरूको लागि बनेन भने त यो जिन्दगी नै होइन,